So hello guys and welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी जान लागिरहेको छौँ मालुङकोट। अनि यहाँ केटाहरू तयारी गर्दैछन्, जुत्तामा तुना हाल्दैछन्। यहीँ 4 बजिसक्यो, हामी 3:30 बजे हिँड्ने भनेको, यहीँ 4 बजिसक्यो। अब हिँड्दाखेरि 4:30 बज्छ होला। यहाँ तुना हान्ने क्रम जारी हुँदैछ यहाँ।
अनि मैले हेरिसकेँ सनराइज हुने त्यो टाइम 6 बजेर 19 मिनटमा सनराइज हुन्छ।
कति बजे?
अनि त्यहाँभन्दा अगाडि 6 बजे त जसै पुगिन्छ।
ल हामी चाहिँ अब 6 बजीसम्म पुगिन्छ भन्ने छ, 1.5 घन्टा 2 घन्टा जस्तो लाग्छ कि यहाँदेखि जाँदाखेरि।
टेन्सन नो टेन्सन।
सो हेर्दै गरौँ बाटोमा के के हुन्छ।
हामी यो खैरेनी होइन, खैरेनी आइपुग्यौँ। अघिसम्म चाहिँ हामी कस्तो हुस्सु लागिरहेको थियो, केही पनि देखाउन पाएन, खासै केही देखेन। यहाँ चाहिँ लाइटै लाइट रहेछ क्या, तिहार सकिँदैछ तै पनि। यसरी आउँछ यार गाडीहरू, अगाडिको केही नदेखिने तरिकाले पहेँलो लाइट बालेर। साथीहरू अहिले चाहिँ हामी यसरी जाँदैछौँ, पछाडि चाहिँ हाम्रो अनिस आउँदैछ है। सो गाइज अहिले चाहिँ हामी हाइवे छोडेर यता माथि लाग्यौँ। यहाँ बाटै देखिरहेको छैन।
उतै राख्ने हो।
सो गाइज अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ
हजुर, यता एउटा चढाउनु हुन्न?
पोखराबाट। नर्मल आएको हामी त।
सो गाइज अहिले चाहिँ हामी यहाँ माथि लगभग यहाँ आइसक्यौँ। हामी ढुक्कैले 5 बजे हिँडेर अलिकति कुदाएर आएको भए नि ढुक्कैले आइन्थ्यो। बसहरू कस्तो कुदाएको थियो, यस्तो जेट प्लेन गए जस्तो भयो, गरेको थियो।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
ल है साथीहरू, अहिले चाहिँ हामी यहाँ मालुङकोटको टावरमा आइसकेको छौँ। अब ऊ त्यो टावरमाथि गएर हामी सनराइजको वेट गर्छौँ होइन, अनि त्यसको टाइम ल्याप्स लिन्छौँ। अब टाइम ल्याप्स हेर्नलाई त 3 2 1 गो। सो गाइज अहिले चाहिँ सनराइज भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। स्याट लाएर यस्तो यतापट्टि सनराइज भयो है। अनि यस्तो छ, यतापट्टि हिमालहरू पनि देखिसकेको छ हल्का हल्का चाहिँ। यस्तो धेरै भिड छ, यस्तो धेरै भिड छ, मान्छेहरू वाइल्ड वाइल्ड हुनुहुन्छ यार यहाँ। के छ साथीहरू, तपाईँहरू त बिस्तारामै हुनुहुन्छ होला, बिस्तारामै हुनुहुन्छ होला। हामी कहाँ आइपुग्यौँ, कहाँ हेर्नुहोस् त, पुरै बादलै बादल छ त। अनि यतापट्टि घाम उदाइसकेको छ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। ल हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ कस्तो खतरा ठाउँ रहेछ यार, यहाँबाट उहाँ मान्छेहरू पनि कस्तो खतरा देखेको। Wow nice. ओए हामी चाहिँ यहाँ यस्तो खतरा ठाउँमा चाहिँ, यस्तो खतरा ठाउँमा चाहिँ हामी यहाँ फोटो खिच्न लागिरहेछौँ। म चाहिँ यसको फोटो खिचिदिनु लागेको।
बुढी बप्पा मार्छुटिया पप्पड वाली नु।
भैया जी स्माइल।
साथीहरू हेर्नु त यार, यस्तो खतरा, यहाँ मात्र के सब बादलहरूको बिचमा टक्क एउटा डाँडो देखेको के। यहाँबाट त फुल 360 बादल देखियो, सर सर। ऊ त्यो चाहिँ कस्तो खतरा देखेको के। अहिले चाहिँ हामी यहाँदेखि निस्किन लागेको छौँ।
अहिले चाहिँ अब हामी यहाँदेखि निस्किन्छौँ होइन। हामीले अब यहाँ सनराइज हेऱ्यौँ, बादल सादल हेऱ्यौँ, कति धेरै प्याक हो यार यहाँ त, यस्तो म्याजिक पनि आउँदो रहेछ, लास्टै धेरै प्याक है यहाँ त। बाइकहरू गाडीहरू अब सब निस्किनु लाग्यो, अनि जाम पर्छ। अब हामी बिहान आउँदाखेरिको गाडी यही हो, त्यो गाडीको ढोका।
छ बाटो है, पुरै बादल मुनि मुनि
अनि अब हामी बादल मुनि मुनिबाट अनि जाने हो। त्यो गाडीको ढोका हेर्न एउटा खत्लाङ खत्लाङ गर्दै हिँड्ने हो। सुकेको डाली जति सुके।
डाली जति सुके
अब चाहिँ हेर त बादलहरू चलिरहेछ हौ। अब चाहिँ यो बादलको सर्ट लिँदाखेरि चाहिँ दामी हुन्थ्यो होला।
होइन, नजिक भएर त्यस्तो लाग्छ हो त, उहाँ भएको भए उयो हो।
वे अगाडि हेर्न वे। तर आज राम्रोसँग हिमाल चाहिँ देख्न पाइएन, सनसेट चाहिँ दामी देखियो। सजिलै आउँछ, हामी पनि सजिलै आइयो। साइनले त यस्तो एक्सपल्सलाई त जित्दियो यार, साइनले, आमा साइनले हेर यहाँ एक्सपल्सलाई नि जित्दियो। यस्तो कच्चा बाटोमा एक्सपल्सलाई नि जित्दियो साइनले। हेर त साइन हुतुतु गयो के अरे, लचक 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 गर्दै सकहरू बादलभित्र छिर्यो है गाइज। भित्र अहिले चाहिँ हामी फर्किँदैछौँ। अब फर्केपछि कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन, अब हेर्दै गरौँ कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन। कस्तो हो ल, बल्ल चाहिँ सम्म बाटो आयो। अब फेरि अलिकति कच्चा छ, अलिकति उता गएपछि फेरि कच्चा छ। अब हामी यहाँबाट तल झर्दैछौँ, झरिसकेपछि हामी कुरा गर्छौँ है त, फेरि भेट्छौँ हामी, फेरि हेर्दै जाउँ। कस्तो माया कसम चस्मामा पुरै यो शीतले चिसो भयो यार। सो गाइस अहिले चाहिँ हामी दमौलीको पुलमा आइसक्यौँ। दमौलीको पुल यस्तो भन्छ नि, यो पुलमा सासै नफेरिकन गयो भने यहाँ मागेको पुग्छ अरे भन्छ नि। के पुग्ने हो, सास नफेरिकन गयो भने यति लामो पुलमा त मरिहालिन्छ।
What? Bro, what are you talking about, man?
कुकुर ग्याङ अहिले हिँड्ने। हामी दमौलीको बजारमा आइयो। दमौलीको बजारमा अब चाहिँ हामी यहाँ एकैछिन बस्छौँ, अनि त्यसपछि हामी मध्यपुरतिर जान्छौँ। 7:30 8 बज्न लागेको छ।